Hello guys, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले स्पेसली आज गाउँभन्दा टाढा एकदम यो तपाईँको बादलभित्रको गोठ अनि गोठालोको अवस्थालाई मैले भिडियोमा आज ल्याउन खोजेको छु साथीहरू, जोड्न खोजेको साथीहरू। सो आज गाउँभन्दा टाढा एकदम 3500 अनि 4000 मिटर हाइटमा रहेको गोठको अवस्था अनि त्यहाँनिरको कथालाई मैले जोड्न चाहन्छु साथीहरू। सो गाइज, सुरुदेखि लास्टसम्म आजको भिडियो हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। सो एकदम आज चाहिँ यता हाम्रो खानेवास गाउँपालिका वडा नम्बर 1 को गोठालो जीवन है, जहाँनिर यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ गाउँ रहेको छ भने साथीहरू, अब यहाँभन्दा थोरै माथि चाहिँ यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ अब कुहिरोभित्रको यात्रा सुरु हुन्छ हाम्रो है साथीहरू। सो यहाँबाटको यात्रा चाहिँ एकदम बेग्लै पृथक हुन्छ साथीहरू। सो किप वाचिङ गाइज। आज चाहिँ त्यहाँनिर हाम्रो सो साथीहरू, हामी यात्रा सुरु गर्दैछौँ। एकदम झोला सोला बोकेर, रासन पानी बोकेर साथीहरू जाँदैछौँ। आज चाहिँ म सँगसँगै मेरो मामा पनि हुनुहुन्छ। हामी दुवैजना भएर चाहिँ हाम्रो गोठ पनि तल सार्दैछौँ। अब भोलि र पर्सिसम्ममा चाहिँ सबै गोठहरू लेकबाट बेसी झार्ने समय हो, त्यसकारण हामी पनि आफ्नो गाईबस्तु लिनलाई गोठतर्फ जाँदैछौँ साथीहरू। अबको यात्रा कुहिरोभित्रको यात्रा सुरु हुन्छ अब। साथीहरू, आधा घन्टाको यात्रा हामीले सकिसकेका छौँ। हामीले अब फेरि हामीले 4 घन्टा जति हामीले यात्रा गर्नुपर्ने हुन्छ आज। गाउँदेखि हामीले आधा घन्टा हिँडेर आइसकेका छौँ। अब चाहिँ करिब 4 घन्टाको यात्रा पछि मात्रै बल्ल हामी गोठमा पुग्नेछौँ साथीहरू। सो आज चाहिँ थोरै हाम्रो गोठ चाहिँ कसरी राख्दो रहेछ भनेर ब्याकग्राउन्ड म तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू है। हाम्रो चाहिँ स्पेसली एकजना चाहिँ गोठ हेर्ने चाहिँ एकजना गोठाला दाई हुन्छ त्यहाँनिर। अनि हाम्रो चाहिँ त्यहाँनिर रासनहरू दिएर तपाईँको गोठालो दाईलाई राखेको हुन्छ। विशेष गरी एउटा घरको मात्रै होइन कि अब पाँच छ घरको चाहिँ उहाँले चाहिँ गाईबस्तुहरू हेर्नुहुन्छ। यो तपाईँको बर्खा अवधिभरिलाई, जस्तो यहाँ बेसीको काम नसकुन्जेल यो असार महिनाभरिलाई चाहिँ करिब 1.5 महिनालाई चाहिँ उहाँले गाईबस्तुहरू हेर्नुहुन्छ साथीहरू। सो तपाईँहरू देखि नै हाल्नुहुन्छ त्यहाँनिर गोठालो दाईको अवस्था कस्तो रहेछ अनि कसरी बस्नु हुँदो रहेछ, सबै कुरा थाहा पाउनुहुन्छ साथीहरू भिडियो मार्फत। सो अब चाहिँ अबको यात्रा चाहिँ 4 घन्टा नन स्टप हिँड्नुपर्ने हुन्छ साथीहरू, कुहिरोभित्रको यात्रा। यो चाहिँ हाम्रो प्रारम्भिक के भनौँ, यो हिउँदमा राख्ने खर्कहरू चाहिँ अहिले एकदम हरियोसँगले राम्रो भइरहेको रहेछ। जसले अब गोठमा आफ्नो गाईबस्तुहरू जिम्मा लगाएको हुन्छ, आज चाहिँ सबैजना जानुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ हामी फेरि सबैजना जम्का भेट भएका छौँ। अर्को मामा पनि यति बेला।
गाइज, यो चाहिँ सिचेत पोखरी, one of the best tourism place है। एकदम रमाइलो ठाउँमा आइपुगेँ यतिखेर म चाहिँ। एकदम घुम्न आउन लायकको छ यो ठाउँ साथीहरू। प्लिज भिजिट गर्नु भएको छैन भने एकचोटि यो ठाउँलाई भिजिट गर्न सक्नुहुन्छ साथीहरू। एकदमै दामी ठाउँ छ। तपाईँको वरिपरि खर्कहरूको बिचमा रहेको यो पोखरी चाहिँ एकदमै राम्रो पोखरी छ। यो चाहिँ तपाईँको गोठमा बस्दाखेरि टक्क अहिले चाहिँ सोलर राख्ने सिस्टम पनि छ, टक्क सोलर है बत्ती बाल्नलाई तपाईँको। अब गोठहरू तल बेसीमा ल्याउने क्रम जारी सुरु भइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ यता यो हिउँदको गोठ, हिउँदको यो खर्कतिर। वा, दामी ठाउँ छ है साथीहरू, यस्तो राम्रो आनन्दको ठाउँ छ। ल साथीहरू, एकदम दामी ठाउँ छ, दामी ठाउँ। ल तिमी लक्किनिमेन है, उलुमजेत कुलुमजेत पङ बेला याटु है। ल तामाङ रोमा सा चापिनो कलो, तामाङ रोमा मुसम तामाङ रोमा चा कलो। याङ्गे कुलुमजेत उलुमजेत पङ बेला हादाबे ठाउँ डिम चुजै सिजेत सिजेत घोर्ला चुम है, सिजेत घोर्ला जङ्बयाङ छुट्टी बे सिजेत घोर्ला। साथीहरू, अब चाहिँ हामी एकदम यो पानी पनि परिरहेछ, एकदम घना जङ्गल हुँदै यतिखेर यात्रा जारी छ हाम्रो। यो मामा भान्जा भलाकुसारी गर्दै रमाइलोसँग यात्रा भइरहेछ साथीहरू। कम्पुर यम्बा बसिँदा नै उहाँ आवे त्यहाँदेखि। खाऊ। अहिले चाहिँ हामी ठ्याक्कै 2 घन्टाको हिँडाइपछि यो तपाईँको एकदम सुन्दर यो डाँडामा आइपुगेका छौँ। अबको हाम्रो यात्रा चाहिँ उकालो सकियो। अब हाम्रो केही समयपछि ओह्रालोको यात्रा हुनेछ साथीहरू।
यस्तो डाँडामा भए पनि स्थानीय सरकारको यहाँनिर राम्रो कार्य भएको देख्न सकिन्छ साथीहरू। एकदम यस्तो सुन्दर। सिङ्ला पदमार्ग है, यो चाहिँ सिङ्ला पदमार्ग। वा, कति राम्रो सुन्दरसँग बनाएको रहेछ साथीहरू। अब चाहिँ हाम्रो खर्क यहाँबाट देखिने रहेछ। तपाईँको यो बादलको बिचमा, यो बादल उता पारीको बादलको बिचमा ठ्याक्क बिचमा भएको थोरै देखिरहेको छ। त्यहाँनिर हाम्रो खर्क देखिरहेको छ, आजको खर्क। यो चाहिँ तलको चाहिँ सुम्चेत खर्क। साथीहरू, अहिले चाहिँ एकदम सुन्दर हामी ठाउँमा आइपुगेका छौँ। हामी तिनजना, दुई मेरो मामाहरू अनि म भएर आज एकदम रमाइलो भइरहेछ है। एकदम यस्तो ठाउँमा चाहिँ आउनु पाउनु चाहिँ एकदम सौभाग्यको कुरा हो। एकदम राम्रो सुन्दर है, तपाईँहरू देख्न सक्नुहुन्छ। हिँड्ने गोरेटोहरू यस्तो राम्रोसँग बनाउनु भएको रहेछ, एकदम दामी छ है यो ठाउँहरू। तपाईँको पहिला पहिला चाहिँ हिँड्नलाई यो गोरेटो बाटोहरू चाहिँ एकदम गाह्रो थियो। अहिले चाहिँ एकदम यो मर्मत भएको रहेछ, एकदम सुन्दर छ अहिले चाहिँ यो बाटो है। सो गाइज, यो सिङ्ला पदमार्ग हुँदै तपाईँहरूलाई सिङ्ला घुम्न जानलाई सजिलो हुनेछ साथीहरू। यो सम्झिने मन छ। वाउ, कति दामी सुन्दर फुल। जोम तोड्नु नि हो ये। यहाँ मुजु मुजु नगरेर सुयर पर्नु छ बा हामीले। ल, मेरो जाँगरिलो मामा है आज एकदम। आजभोलि चाहिँ थरी थरीको यस्तो दामी सुन्दर फुलहरू फुल्छ लेकतिर। ल, कस्तो लाग्यो साथीहरू हाम्रो ठाउँ? कमेन्ट गर्नुहोला है साथीहरू, कमेन्ट गर्नुहोला सबैजनाले। वा, एकदम यो बादलको माथि माथि हिँडे जस्तो भइरहेछ है, एकदम रमाइलो अनुभूति भइरहेछ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्दैछ यो ठाउँहरू हेर्दा कमेन्ट गर्नुहोला। अब चाहिँ साथीहरू एकदम यस्तै बादलभित्रभित्र रमाइलो ठाउँहरू सुरु हुँदैछ साथीहरू। सबैजना हेरिराख्नु होला साथीहरू, लास्टसम्म हेर्नु होला है त। सो गाइज, धेरैजनाको यस्तै वर्षायाममा घुम्ने इच्छा छ होला साथीहरू, किनभने वर्षायाममा चाहिँ एकदम चारैतिर हरियो हुन्छ। अनि तपाईँको यो रङ्गीचङ्गी फुलहरू आजभोलि फुलिराखेको हुन्छ है, चारैतिर एकदम सुन्दर ठाउँहरू हुन्छ साथीहरू। यो चाहिँ ग्यालेबु हजुर या ग्यालेबु तङ्गे मिमा ट्वेन्टी जुवा ग्यालेबु ट्वेन्टी जुवा। Wow, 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 wow. Guys, म चाहिँ यता छु, एकदम यो चिसो भयो अहिले चाहिँ, एकदम चिसो हावापानी छ, त्यसकारण यो टक्क प्लास्टिकको टोपी बनाएर मैले ओढेँ साथीहरू। एकदम गाह्रो रहेछ चिसोले टाउको दुखेर है। सो गाइज यस्तो छ, ल बर्बाद भयो। वाह गाइज, आजको ट्राभल चाहिँ कस्तो कस्तो है, एकदम दामी लागिरहेछ, एकदम अमेजिङ है, कस्तो दामी खालको एकदम। आजभोलि घना जङ्गलभित्र यात्रा गर्न एकदम मुस्किल छ। वाह गाइज, हेट यो त सेम यो बाचा बन्धनको फिल्मको ठाउँ जस्तो रहेछ। वाह गाइज, खतरा ठाउँहरू रहेछ है। तपाईँहरूलाई कस्तो लाग्दैछ? एकदम थकाइ लाग्यो साथीहरू, हिँड्दा हिँड्दै आजको दिन चाहिँ यत्तिकै तपाईँको ड्युटी सकेर आएको थिएँ, रातै पर्ला जस्तो लाग्यो। हत्तेरिका जस एकदम दामी ठाउँहरू रहेछ। यो ठाउँहरू चाहिँ बर्सातको समयमा चाहिँ आउन सकिँदैन, किनभने बाटो कन्फ्युज हुन्छ। तर हिउँदको समय भन्ने एकदम चाहिँ लाली गुराँसहरू रङ्गी चङ्गी फुल्ने ठाउँहरू हो साथीहरू। यो ठाउँहरू चाहिँ दामी ठाउँ हुन्छ।
यो चाहिँ जुन छर्छ सोना सोना तगारोहरू, गोरु चाहिँ घरमा नफर्कियोस् भनेर खर्कबाट यसरी तर्के तगारोहरू चाहिँ राख्ने गरिन्छ। अब चाहिँ भोलि घरमा लाने हुनाले आज चाहिँ यो तगारोहरू क्रमशः हटाउँदै हामी जाँदैछौँ। यहाँनिर चाहिँ तपाईँको एकदमै धेरै जुका आउने रहेछ। जुका पनि ठुलो टाइपको जुकाहरू दुई तिन थरीको हुन्छ, दुई थरीको हुन्छ, एउटा ठुलो टाइपको, एउटा चाहिँ सानो थरीको हुन्छ। यता पाउने चाहिँ ठुल्ठुलो टाइपको जुकाहरू पाउँछ हाम्रो। फाइनली साथीहरू हामी चाहिँ गोठमा आइपुग्यौँ। यो चाहिँ एकदम टाढो रहेछ, एकदम टाढो है, सोचेभन्दा धेरै टाढा हो। ल भेट्न आयो मालिक। यता सबै यो खर्क चाहिँ एकदम टाढा छ साथीहरू। अब यो खर्कमा तपाईँहरू हेर्न सक्नुहुन्छ, पहिला ल्याउँदाखेरि चाहिँ घाँस एकदम टन्न हुन्थ्यो, अहिले चाहिँ यहाँ पुरै घाँस सकिसकेको छ खर्कमा। आइयो भाइ, यही हो हाम्रो गोठ आजको। वाह निमाई गोर्ला हाम्रो खर्क। यस वा है ताकि हिलो जब ल हाम्रो गोठ।
그래 이 박자.
ल उहाँ चाहिँ गोठालो दाइ हाम्रो। खर्क चाहिँ ठ्याक्कै यो डाँडाको आज अहिले चाहिँ देखेको छैन, डाँडाको मुनि ठ्याक्कै खर्क रहेछ। चाहिँ गाईबस्तुलाई पछि राति चाहिँ ठ्याक्क सुत्नलाई चाहिँ यसरी बनाउनु हुँदो रहेछ स्याउलाहरूले ओछ्याएर चाहिँ, किनभने अब यता पुरै उनीहरूको यो गोबरले गर्दाखेरि हिलो हिलो भएको कारणले एकदम बुद्धि लाएर गोठालो दाइले यसरी तपाईँको ओछ्याउनु हुँदो रहेछ।
사랑하는
आहा।
아니 할리 다
आजको रात चाहिँ हामी यसरी गोठमै बस्नुपर्ने हुन्छ र आज हामी दिनभरिको थकानपछि राति भलाकुसारी गर्दै आफ्नो ओछ्यानतर्फ आराम गर्न हामी लाग्यौँ साथीहरू। ल साथीहरू, आज चाहिँ हामी नाइट हन्टिङ जाँदैछौँ।
चाहिँ एकछिन केही समयको लागि रमाइलो। त्यहाँनिर एउटा चराको मार्न जाँदैछौँ हामी तिन चारजना भएर। दिनम श्याम आरे वे आज।
आरे।
श्याम दा याङमो आमेन बस।
이때 뭐 빗돌이 산다.
ल तपाईँ मुझे वे। चलिन ल धेरै। ल, आज चाहिँ गोठालो दाइसँग नाइट हन्टिङ आएको, साँच्चै भेटियो त है भेट्न चाहिँ। चिन्यो नो? लेप लेप त।
हेलो, गुड मर्निङ साथीहरू। फेरि हामी आज चाहिँ गोठमा बिहान बिहानै तपाईँको खाना तयार गर्दैछौँ। आज चाहिँ हामी गाउँ फर्किने हो, त्यसकारण बिहानै आज सबैले 4 बजे उठेर खाना पकाइरहेछौँ। हिजोको यो मासु है, हिजोको हन्टिङ गएको हिजोको चराको मासु र आलु मिक्स गरेर तरकारी बिहान बिहानै पकाउँदैछु। यो खाएर चाहिँ निस्किनु पर्ने हुन्छ गोठबाट। मामा भान्जा। अब चाहिँ हामी खानपान गर्दैछौँ साथीहरू। अब खाएपछि हिँडिहाल्ने हो हामी सबैजना। Good morning guys, all of you. So आज फेरि आज चाहिँ गाईबस्तुहरू चाहिँ पुरै आज जम्मा गरेर आज चाहिँ जाने हो घरतर्फ है गाइज। सो एकदम यो ब्युटिफुल ठाउँ भनेको यो खनियावास गाउँपालिकाको यो उलुमज्यात भन्ने खर्क हो साथीहरू है। आज एकदम सुन्दर बिहानीमा यहाँहरूलाई फेरि पनि यो सुन्दर दृश्यहरू देखाउँदैछु। यहाँबाट चाहिँ तलतिर तपाईँको एकदम सुन्दर देखिने रहेछ। यो गोठ चाहिँ अब एकजना गोठालो जो हाम्रै खनियावास गाउँपालिकाको गोठालो हुनुहुन्छ, उहाँले चाहिँ मैले हिजै भनेछ कि तपाईँको 5-6 जना घरको चाहिँ उहाँहरूले गोठ हेर्नुहुन्छ। सो एकदम स्ट्रगल गरेर वनमा नै उहाँले बसेर चाहिँ हेरिदिने गर्नुहुन्छ। यहाँको वरिपरिको दृश्य त एकदम ओइसम छ, एकदमै। डाँडा पछा के भन्छ, डाँडा मुनिको तपाईँको डाँडा मुनि रहेको खर्क। तपाईँको जाँदाखेरि अब यो डाँडै डाँडा भएर जानुपर्ने छ। त यहाँबाट चाहिँ हामी तल ओर्लिन्छौँ है साथीहरू। यता चाहिँ एउटा भिरै भिर भएर चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। साथीहरू, अब चाहिँ हामी गोठाला दाइलाई बिदाई गर्दै अब चाहिँ हामी आफ्नो गाईबस्तुहरू सबै जम्मा गर्दै गर्दै हामी बिस्तारै अघि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। किनभने हाम्रो गोठ गाईबस्तुहरू चाहिँ राति चाहिँ गोठमा है सबै नबस्ने रहेछ, बाहिर बाहिरै बस्ने रहेछ। त्यसकारण चाहिँ यो चर्ने चरणहरूमा चाहिँ बटुल्दै बटुल्दै हामी जाँदैछौँ है, म र मामा भएर। तोर तोर।
तोर तोर। अब चाहिँ बिस्तारै सबै जम्मा हुँदैछ है साथीहरू, हाम्रो गाईबस्तुहरू चाहिँ। नानी मर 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 नानी नानी मर चुप नो या। अब यो जसरी हुन्छ यो सबै नछुटाइकन एक एक गरेर सबैलाई हेर्दै लानुपर्ने हुन्छ साथीहरू। गाह्रो छ गोरालो बन्नलाई। अब चाहिँ हाम्रो गाईबस्तुलाई चाहिँ साथीहरू बेसीको तपाईँको खर्कहरूमा हाम्रो खेतहरूमा लाँदैछौँ, किनभने यो लेकतिर साथीहरू घाँस सकिएको छ। घाँस सकिएपछि दुब्लाएर चाहिँ यिनीहरू चाहिँ हड्डी मात्र बाँकी रहन्छ है। त्यसकारण चाहिँ त्यसरी चाहिँ दुब्लाउनु अगाडि चाहिँ हामीले बेलैमा चाहिँ घाँस सकिएपछि हामी बेसीतिर खेततिर लाने गर्दछौँ साथीहरू। त्यही क्रममा आज हामी बेसीतिर लाँदैछौँ गाईबस्तुहरूलाई। ल दूर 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 ल हे ल दूर। यो चाहिँ हाम्रो गोठको साँडे बुल, हाम्रो खर्कको। चोर ह चोर नानी चोर। करिब हामीसँग चाहिँ साथीहरू तपाईँको 35देखि 40 गाईबस्तुहरू छ। अहिले चाहिँ करिब 20वटा जति मात्रै यहाँ रहेछ। अब केही गाईबस्तुहरू चाहिँ पछाडि छुटिएकोले अझै पनि खोज्दै आउँदै गर्नु भएको छ। हाम्रो साथी गोठाला साथीहरू चाहिँ पछाडिबाट। चोर नो चोर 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 हो चोर चोर नो या हो चोर। चोर। आज चाहिँ घाँस भएको ठाउँमा चर्न पाएको छ साथीहरू, किनभने हिजो अस्ति चाहिँ तपाईँको घाँस सकिएको ठाउँतिर परेको थियो। हाम्रो यो खर्कमा घाँस सकिसकेको थियो। यता चाहिँ खर्कभन्दा यता चाहिँ गाउँ नफर्कियोस् भनेर ठाउँ ठाउँमा बार लगाएर राखेको हुन्छ। आज चाहिँ सबै बारहरू चाहिँ खोलेर चाहिँ आज बाटो बाटो यसरी चढ्दै लानुपर्ने हुन्छ। वाउ, कति दामी बिहानी साथीहरू, एकदम रमाइलो बिहानी।
ल साथीहरू, यो बिहानी हेर्नु होला कस्तो दामी छ। एकदम दामी हाम्रो खर्क त्यहाँनिर देखिरहेको छ हाम्रो खर्क है। म ह म हो। Okay guys, I am so excited है। आजको यो बिहानी एकदम रमाइलोसँगले चाहिँ हामी बेसीतर्फ जाँदै गर्दाखेरि एकदम रमाइलो लागिरहेछ मलाई। एकदम निगालेको चारैतिर हरियाली, यो हरियाली दृश्यहरू हेर्दै हेर्दै है अनि घुम्दै आजको यो बिहानी यसरी एकदम आनन्दमय यात्रा भइरहेछ। आज सार्वजनिक बिदाको दिन पारेर। ह ल म आज चाहिँ अलि बिहानी खुले जस्तो लाग्यो, किनभने हिजो अस्तितिर एकदम पानी परिरहेको थियो साथीहरू। पानी परेर एकदम ढकमक्क कुहिरोले बाक्लो हुस्सुले ढाकेको थियो। आज चाहिँ अलिअलि मौसम खुले जस्तो लाग्यो। गाउँहरू चाहिँ देखेको छैन, तर पनि केही यो लेकहरू चाहिँ अलिअलि देख्न सकिन्छ साथीहरू। हजुर, यो जुकालाई के भन्नुहुन्छ? कति धेरै ठुलो रहेछ यहाँ। वा हैट। आबि तङ्गत मी यो पुरै तन्केपछि कत्रो हुन्छ हेर्नु है साथीहरू। पुरै तन्केपछि डेन्जर लामो हुन्छ यो। बाफ्रे साथीहरू, यो रातो खाले जुका है, ठुल्ठुलो के साथीहरू। आमा के गर्ने म त यस्तो ठाउँमा गाह्रो छ। अहिले चाहिँ खर्कमा ठ्याक्कै आइपुग्यो साथीहरू। अब चाहिँ यहाँनिर एकदम गाह्रो हुन्छ, किनभने अब मालिकको स्वर चिनेर पछि पछि आयो भने हुन्छ, नत्र एकदम यहाँ एकदम ब्याटल हुनसक्छ गाई गोरुहरूको। न न न तै पनि आउन चाहिँ आइरहेछ है सबैजना, सबै। न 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 मलाई न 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 न। आजको होली है एकदम बेहाल छ। न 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 मलाई न न न खो न खो खो न न न खो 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 न न न खो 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 न न खो न न न खो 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 न न न न न न न खो न न न न न खो न न न न न न। साथीहरू, अब चाहिँ यहाँबाट तपाईँको आफ्नो गाईबस्तु चाहिँ छुट्टा छुट्टै लानुपर्ने हुन्छ हामी सबैजना मिलेर। सो हामी गाईबस्तुहरू अब चिनेर आफ्नोतर्फ आफ्नो चाहिँ गाईबस्तुहरू हामी लानेछौँ साथीहरू। यहाँबाट चाहिँ अब चाहिँ हामी गाउँ प्रवेश गर्न लागिसकेका छौँ। सबैजना गोठालो मिलेर अब आफ्नो गाईबस्तु लानुहुनेछ। अनि आमामामा, यस्तो फल त टन्नै रहेछ त साथीहरू। वनबाट फर्केर आएर साथीहरू आज न्युरोको सागको तरकारीसँगै अनि बुढीले अनि खाना रेडी गर्नुभएको रहेछ साथी। जाडो भइरहेको थियो एकदमै, यो तातो सुपसँगै आज खाना खानलाई चाहिँ एकदम रेडी पारिराख्नु भएको छ। एकदम खुसी लाग्यो। मिसेसलाई धन्यवाद दिन्छु साथीहरू। यो न्युरो सागसँगै आज मैले ल्याएको न्युरोसँग है आज खाना खान पाउँदा एकदम खुसी छु। बाटोमा च्याउहरू पनि धेरै फलिराखेको थियो, त्यो टिप्न चाहिँ पाएन किनभने एकदम आज गाईबस्तु धेरै थियो, गोठालो कम थियो साथीहरू, त्यसकारण टिप्न भ्याएन। र नेक्स्ट टाइम जाँदाखेरि चाहिँ त्यो च्याउहरू टिप्ने छु है साथीहरू म, किनभने च्याउ एकदम मनपर्छ मलाई। आजभोलि च्याउ अनि सागहरू वनतिर एकदम प्रशस्त हुन्छ साथीहरू। साथीहरू बाटोमा चाहिँ अब तपाईँको आज एकदमै च्याउ टिप्न भ्याएन किनभने देखि त्यहाँनिर एकदमै जुका थियो। किनभने आज चाहिँ विशेष गरी यो गोरुहरूले गाईबस्तुहरूले चाहिँ अब यो जुकाहरूलाई स्टिमुलेट गराएको हुनसक्छ, त्यही भएर पहिलाभन्दा धेरै थियो। ल साथीहरू, ल साग चाहिँ यसरी तयार गरिसकेँ। अब सागसँगै टक्कले आज चिकन सुप बनाउनु भएको छ बुढीले, चिकन सुप। ल मिठो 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 साथीहरू, मिठो। तपाईँहरूले पनि खतरा अब चिसो लागिरहेको थियो, भोक पनि लागिरहेको थियो साथीहरू है। मजाले मैले दन्काएँ साथीहरू। ल तपाईँहरू भएको ठाउँमा गर्मी होला साथीहरू, एकदमै आज भारी के भन्छ सिमसिम पानी एकदमै अत्याधिक परेको कारणले एकदमै जाडो फिल भयो मलाई। आउने बित्तिकै कपडा फेरेँ अनि यो तातो तातो सुपसँग मैले आज खाना खाएँ साथीहरू। एकदमै भोक लागेर होला जिन्दगीमा पहिलोचोटि चाहिँ साह्रै यो न्युरोको सागसँग अनि चिकन सुपसँग साह्रै मिठो लाग्यो साथीहरू। है हजुरहरू, एकदम आज चाहिँ दुई थालै जाला जस्तो छ। दामी मिठो। तपाईँहरू पनि यसरी खान सक्नुहुन्छ। लोकल खुर्सानी है, यो अक्कबरी खुर्सानी हाम्रो गाउँमा पाइने। कुखुराको मासु अनि प्लस तपाईँको न्युरो भइहाल्यो। आहा है दामी, यो ठुल्ठुलो झन् मिठो हुने रहेछ एकदम है, दामी दामी दामी। ल मिठो।
यो एकदम स्वास्थ्यको लागि फाइदा, अनि भात पनि रुचाउँछ तपाईँको ग्यास्ट्रिक अनि विभिन्न किसिमका पेट सम्बन्धी रोगहरू निको पार्छ है। कोलेस्ट्रोल कम गर्छ, ग्यास्ट्रिक निको पार्छ, तपाईँको धेरैभन्दा धेरै रोगहरू निको पार्छ है। यसले चाहिँ अल्सरहरू निको पार्छ यो खायो भने चाहिँ। ओके गाइज, अनि यो चामलको भात अहिले चाहिँ कोदोको भात त्यस्तो भएको छ। पहिला पहिला चाहिँ तपाईँको यो चामलको भात चाहिँ हाम्रो चाहिँ अब हाम्रो मात्रै होइन, यो नेपालको नै भनौँ न, नेपालको हिमाली भागहरूमा चाहिँ यो चामलको भात दसैँमा मात्रै खान पाउँथ्यो है। अहिले चाहिँ तपाईँको दिनकै खान पाउँछ। अहिले चाहिँ कोदोको भात त्यस्तो भए, दसैँमा मात्रै खान पाउने भए। साथीहरू, यो चिकन खाँदाखेरि अलिकति रातो रातो पारेर चाहिँ खानु पर्दो रहेछ, एकदम मिठो हुँदो रहेछ। यो चाहिँ आज एकदम मिठो। लोकल कुखुराको सुपमा घिउ पनि हाल्नुभएको रहेछ मिसेसले एकदमै। सो साथीहरू, अघिको जाडो बिस्तारै बिस्तारै हटिगएको छ, किनभने त्यो डाँडाहरूमा खाएको हावा, त्यो थकान, आमामामा के भन्नु है, मैले एक्सप्लेन गरिसकिनँ साथीहरू। भिडियोहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै कहिले अँध्यारो, कहिले त्यो लेकको चिसो हावा खानु पर्थ्यो, कहिले जुकै जुका है साथीहरू, कहिले सिमसिम पानीले गर्दाखेरि प्लास्टिक ओढ्नु पर्ने, भित्र हाल्नुपर्ने, फेरि तपाईँको गम्बुटभित्र चाहिँ जुका पस्ने, अनि पसिना खलखल्ती भएर पसिनाले चिसो हुने, धेरै किसिमको समस्याहरू थियो साथीहरू, समग्रमा भन्नुपर्दाखेरि। सो गाइज, यसरी भिलेज लाइफ, गोठालो जीवन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ समग्रमा। मैले आज एक दिनलाई चाहिँ आफूले एक्सपिरियन्स गर्दाखेरि बिचरा है, अनि त्यो बर्खाभरिलाई कति गाह्रो भयो होला गोठालो जीवनलाई साथीहरू। सो साथीहरू, भिडियो हेरिदिनु भएको लागि तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि आओस् भन्नलाई तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, अनि कमेन्ट गर्नुहोला साथीहरू, अनि लाइक अनि सेयर गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै साथीहरूले माया गर्नुहोला भन्न चाहन्छु साथीहरू, किनभने हाम्रो भिलेज भ्लगहरू अनि भिलेज हाम्रो गाउँहरू, गाउँठाउँहरू, नेपालको गाउँठाउँहरू अनि प्रचारिनु आवश्यक छ। अनि यो अनि नेपालमा मात्रै होइन, धेरैभन्दा धेरै देशमा पुगेर यो भिडियोहरूले चाहिँ हाम्रो देशको चाहिँ आर्थिक इन्कममा है, आयमा चाहिँ टेवा पुर्याउनु पर्छ। धेरैभन्दा धेरै हाम्रो टुरिज्म प्लेसेसहरू चाहिँ प्रचारिनु आवश्यक छ guys. Okay, thank you so much guys. अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला सबैजना, आराम मस्त स्वस्थ व्यस्त बस्नुहोला साथीहरू। Take care, bye bye.
र अर्को भिडियो नआउन्जेलसम्मको लागि प्रतीक्षा गर्दै रहनुहोला र भिडियोहरूलाई धेरैभन्दा धेरै साथीहरूले हेरिदिनु होला भन्न चाहन्छु। ल, bye bye guys, take care. सुरुदेखि भिडियोलाई स्किप नगरिकन है, नकाटिकन राम्ररी चाहिँ लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। ल, आजलाई यति नै हो। Bye bye, take care.